इम्पोर्टेन्ट क्वेसन के आछ भने महिनावारी मेरो रेगुलर हुँदैन, महिनावारी किन रेगुलर हुँदैन? यो एकदमै इम्पोर्टेन्ट कुरा हो। महिनावारीको नर्मल रेन्ज पनि थाहा पाउनु एकदमै जरुरी हो। यदि कसैको महिनावारी 20-21 दिनदेखि 35-40 दिनसम्म हुन्छ भने that is normal. 3-4 दिन ढिलो, 3-4 दिन छिटोलाई एबनर्मल मानिँदैन। पहिलो कुरा, यदि महिनावारी रेगुलर भएको छैन भने दुईटा कुरा गर्नु पर्यो। पहिलो कुरा त हजुरको हार्मोन टेस्ट गर्नु पर्यो। थाइरोइड लेभल्स इम्पोर्टेन्ट छ, एएमएच लेभल्स इम्पोर्टेन्ट छ। या त डिमाशयमा अन्डाको मात्रा एकदम कम या डिमाशयमा अन्डाको मात्रा एकदम बढी हुने बेलामा महिनावारी इरेगुलर हुन्छ। पोलिसिस्टिक ओभरिज एउटा इम्पोर्टेन्ट कारण हो जहाँ पिरियड्स टाइममा हुँदैन, एकदमै इरेगुलर हुन्छ। पोलिसिस्टिक ओभरिजमा एएमएच हाई हुन्छ, अन्डा धेरै हुन्छ, ओभुलेसन हुँदैन र ओभुलेसन नहुने कारणले एनओभुलेटरी साइकल सधैँ इरेगुलर हुन्छ। हाम्रो साइकल किन रेगुलर हुन्छ यो पनि थाहा पाउनु जरुरी छ। नर्मली प्रत्येक महिनाको बिचमा एक दिन अन्डा फुट्छ, अन्डा फुट्ने बित्तिकै 14 दिनमा महिनावारी हुन्छ। त्यसै कारणले जिनीहरूको अन्डा बनिरहेछ र फुटिरहेछ तिनीहरूको महिनावारी टाइममा हुन्छ। पर जिनीहरूको महिनावारीमा जिनीहरूको अन्डा बन्दैन या अन्डा फुट्दैन त्यस्तो केसेसहरूमा पिरियड्स इरेगुलर हुन्छ। सो हामीले थाइरोइड प्रोफाइल गर्नु पर्यो, हामीले एएमएच हेर्नु पर्यो र पाठेघरमा अरू कुनै समस्या छ कि छैन त्यो हेर्नु पर्यो।